कुरेर गाडी थप्थ्यो भने आज त महासागरै दिनुभएको छ ईश्वरले। दिनुभएको छैन र हजुर? दिनुभएको छ कि छैन? फेरि पनि जोरदार तालीको सम्मान गर्नुहोला। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। धन्यवाद गर्छु जो सत्य ईश्वर चिनाउनु भयो, ईश्वर कुनै ठेकापुतामा हुनुहुन्न, आत्मामा हुनुहुन्छ भनेर आज आत्माको ईश्वर चिनाउनु हुने हाम्रा आत्मीय बुवा प्रकाश सरज्यू र सुशीला म्यामज्यूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि केन्द्रमा लाउनुभयो केन्द्र लिडरहरूलाई पनि शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। त आज ईश्वरको योजनाले यसै करुणको शाखामा जुटाउनु भयो। त यहाँको जति पनि शाखा प्रमुख सर, उपप्रमुख सर, प्रमुख उपप्रमुख सरज्यू म्यामज्यूहरूलाई शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि यसै शाखामा होइन आफ्नो साथ आफ्नो हात दिएर ईश्वरको काम गर्दै गराउँदै हिँड्नुहुने लिडर सरज्यू म्यामज्यूहरूलाई शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो एकदमै रानीबारी शाखाबाट होइन त आज ईश्वरको महिमा गर्नको निमित्त यसै शाखासम्म ईश्वरले डोराउनु भयो। त एकदमै हाम्रो रानीबारी शाखाको होल टिमबाट पनि हजुरहरूलाई शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। म येशूको नाउँमा सम्मान धेरै लामो गर्दै जाँदाखेरि गवाई शिक्षा होइन, त यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु म येशूको नाउँमा। कतिलाई मनमा खुल्दुली भइरहेको होला, म्यामको गवाई के होला होइन, कतिलाई लागिरहेको होला। त ईश्वरको योजना म भन्छु, हजुरहरू सुन्नुहोस् र हजुरहरूले पनि भन्नुहुन्छ, म पनि सुन्छु होइन। त आज दुःख बिसाउने चौतारी सच्चाइ केन्द्र बनेको छ, बनेको छ कि छैन हजुर भन्नुहोस् त? यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु म येशूको नाउँमा। त आज हाम्रो रानीबारी शाखाबाट पाल्नु भएको छ हाम्रो प्रमुख शोभा म्यामलाई पनि शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज उहाँको विशेष दिन जन्मदिन पनि परेको छ होइन, त यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु म येशूको नाउँमा। र जति पनि होइन ईश्वरको सन्तान, ईश्वरको शाखा देश विदेशमा हरेक शाखा शाखामा आज ईश्वरको शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनेक धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो नाम भनि नै सके सरिता सुनार हो होइन। र म महिमामा जुटेको एकदमै ईश्वर चिनेको मैले साल पुरा भएर 5 लाग्यो र घटबड भएको भएर परमात्मालाई थाहा होला। जब म थाकेको थिएँ, बोल्नु दबिएको थिएँ, त्यतिखेर मलाई सुसमाचार सुनाउने मेरो देउरानीद्वारा त उहाँलाई पनि टाढो भए पनि परमेश्वरको भरिपूर्ण आशिष धन्यवाद भएको होस् भन्न चाहन्छु। र जब लडेको थिएँ, गलेको थिएँ, त्यतिखेर वचन वचनद्वारा उठाउनु हुने, हाम्रो वचन वचनद्वारा उठाउनु हुने र मलाई गरम चङ्गाइ गराउनु हुने हाम्रो रानीबारी शाखाको प्रमुख हुनुहुन्छ शोभा म्यामलाई शिर झुकाइएको सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनेक धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त सोचेको थिइनँ आज यसै शाखामा जुटेर यति धेरै मैले होइन जब ईश्वरको सन्तानहरू पाउँछु होला भनेर, तर सोचेको भन्दा पनि ईश्वरले बढी दिनुभयो। त यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म गवाई पनि गएँ होइन, त धेरै समय लिन यताउता जाने ईश्वरले दिनुभएको गवाई एकदमै सिधा रूपमा दिउँ होइन। त मेरो गवाई भन्नुपर्दा हिजोको दिनमा ईश्वर नचिन्दाखेरि म कस्तो थिएँ त हजुर? एकदमै घमण्डी थिएँ। यति धेरै घमण्ड थियो कि, यति धेरै घमण्ड थियो कि अहिले देख्नुहुन्छ कतिलाई लाग्छ कि त्यो घमण्ड छ होला त ममा, छ होला त, देख्नुहुन्छ त, देख्नुहुन्छ त होइन। हिजोको दिनमा यति घमण्ड थियो कि, यति घमण्ड थियो कि हजुर, त्यो घमण्डको कारणले गर्दाखेरि मेरो घर परिवार पनि तहस नहस भइसकेको थियो होइन। एकदमै श्रीमान श्रीमतीमा मेलमिलाप थिएन, सासू ससुरामा मेलमिलाप थिएन होइन, मेलमिलाप थिएन। घरमा जतिखेर पनि कलह झगडा मात्रै हुने होइन। उहाँले गरेको कुरा मलाई मन नपरे, मैले गरेको कुरा उहाँहरूलाई मन नपरे, दिनौँ झगडा दिनौँ झगडा, मेलमिलापै थिएन। घमण्ड यस्तो थियो कि हजुर हरेक कुरामा यति घमण्ड कि लाउन खान लिएदेखिबाट हरेक सामानमा पनि म मोलतोल गर्ने होइन, त्यस्तो घमण्ड थियो। तर आज ईश्वर चिनेको मैले साल पुरा भएर 5 भयो होइन, त्यो घमण्डलाई पैतालोको धुलो बनाइदिएर आज ईश्वरले होइन यति उच्च स्थानमा राख्नु भएको छ कि हिजोको दिनमा देउरानी जेठानीले 100 रुपियाँको सामान किन्यो भने म 500को सामान किनेर धक लगाउने मान्छे होइन। नकिन्नु किनेपछि त क्वालिटीको सामान किन्नुपर्छ होइन। 100 रुपियाँको सामान के किनेर किने भोलि नै बिग्रेर जान्छ। मैले त यस्तो सामान किनेर ल्याएको, यसलाई त 1500 पर्यो, यसलाई त 1000 रुपियाँ पर्यो भनेर भन्थ्यो भने आज 100 रुपियाँको सामानमा पनि पिताले आमा भजन वचन गवाई सुनाएर नाच्ने सन्तान हिजोको दिनमा कसैको लागि राम्रो थिएन, सबैको हेला भएको थियो। यो बोली हिजोको दिनमा कसैको अगाडि टिक्दैन थियो, कसैको अगाडि टिक्दैन थियो, सबै छिछि र थुथु गरेर भनेको थियो। हिजोको पनि दिनमा नि लाएर खाएर हिँडेकै हो, भनेको जस्तो भएर हिँडेकै हो, तर कसैको राम्रो भइएको थिएन। तर आजको दिनमा ईश्वरको सन्तान भइसकेपछि यतिसम्म ईश्वरले काम र कार्य गरेर देखाउनु हुँदो रहेछ कि आज ठाउँमा गएर, कुनै ठाउँमा गएर हाँस्दा पनि होइन, हाँस्दा पनि यति उत्साहित हुनुहुन्छ कि उहाँको सन्तान, उहाँको मान्छे होइन, म्यामहरूले कस्तो बोली, कस्तो मिठो बोली, फेरि भनिदिनुहोस् न, फेरि गाइदिनुहोस् न, तपाईँले भनेको त धेरै राम्रो लाग्यो भन्न सक्ने योग्य पनि आज ईश्वरले बनाउनु। यसमा पनि ईश्वरलाई म धेरै धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै समस्या थियो मसँग होइन, ग्यास्ट्रिक होइन, पुरै जक्रेर बसेको थियो। यति औषधि खाएँ, यति औषधि खाएँ कि मैले होइन, के मात्र खाएन, त्यति धेरै औषधि खाएँ, तर त्यो ग्यास्ट्रिकको औषधि ग्यास्ट्रिक निस्किने नामै लिँदैन थियो। जहिले बिहान उठ्यो पेटमा पटुका कस्यो, अब कहाँ जाने होला त गाना सोध्नलाई होइन, भौतारीले हिँड्नु पर्थ्यो। जे खाए त्यही उल्टी हुने, त्यति धेरै गाह्रो हुन्थ्यो भनेदेखि जब ईश्वरमा जुटेँ, जब महिमामा जुटेँ, त्यसपछि आज ग्यास्ट्रिक एउटा ट्याब्लेट धरी खानु परेको छैन हजुर, खानु परेको छैन। यति भलासँग राख्नु भएको छ कि ईश्वरले जे खाए पनि आनन्द, जे खाए पनि ढुक्क। आँखामा त्यस्तै समस्या थियो, मान्छेले टाढाको देख्दैन भन्नुहुन्थ्यो, म नजिकै देख्दैन थिएँ, म नजिकै देख्दैन थिएँ होइन, -1 को पावरको चस्मा लगाएर हिँड्नु पर्थ्यो। जब चस्मा लाउन छोडेँ, आँखाको गेडाभित्रको आँखाको नानी नै सुन्निने, चिलाउने, पुरै आँखामा पिप जस्तो हुने त्यस्तो हुन्थ्यो। उज्यालो भनेपछि हेर्नु हुँदैन थियो, अन्धकारमा हिजोको दिनमा त शैतानले अन्धकारको बसमा भन्ने बनाएको थियो। तर आज हेर्नुहोस् त, त्यो -1 को चस्मालाई पनि मैले आज लाउनु परेको छैन, किनकि ईश्वरले त्यसलाई पनि हटाइदिनु भयो। यसमा पनि ईश्वरलाई म धेरै धन्यवाद गर्छु मसीह येशूको नाममा। के हामीले गरेको हो त? के हामीले गरे हो त? हामीले गर्न सक्थ्यौँ भनेदेखि त हिजोको दिनमा पनि गर्थ्यौँ, गर्थ्यौँ कि गर्थेनौँ हजुर? होइन, तर हाम्रो बसमा केही थिएन। हिजोको दिनमा कति ठाउँमा धाइयौँ, कति ठाउँमा जय जयकार गऱ्यौँ होइन, भुक्कै हिँड्यौँ, भौतारीले हिँड्यौँ, यहाँ जाला कि होला, त्यहाँ जाला कि होला, कहाँ गएर होला भन्थ्यौँ। मङ्सिरको महिनामा नि चिसो पानी खनाएको छ, नुहाएको छ, हरे कृष्ण हरे राम भनेको छ,